आज असोज 3 गते संविधान दिवस। यस दिन 2072 साल असोज 3 गते संविधान सभा मार्फत नयाँ संविधान जारी भई नेपालले आफ्नो राजनीतिक यात्रामा ऐतिहासिक उपलब्धि हासिल गरेको दिन हो। 2007 सालमा राणा शासन अन्त्यसँगै लोकतान्त्रिकको सुरुवात भए पनि स्थायी संविधान बन्न सकेन। 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातान्त्रिक स्थापना भयो। 2062-63 सालको दोस्रो जनआन्दोलनले राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्यो। त्यसपछि निर्वाचित संविधान सभाबाट करिब 7 वर्ष लामो प्रक्रियापछि 2072 साल असोज 3 गते नयाँ संविधान जारी भयो। नेपालको संविधान 2072ले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गर्यो। यसले नागरिकलाई मौलिक अधिकार, समानता, स्वतन्त्रता, न्याय र समावेशी सहभागिता सुनिश्चित गर्यो। नेपालको भाषिक, जातीय, धार्मिक र भौगोलिक विविधतालाई सम्मान गर्दै सबैलाई समान अधिकार प्रदान गर्यो। लोकतान्त्रिक मूल्य र गणतान्त्रिक प्रणालीलाई संस्थागत गर्यो। संविधान दिवसलाई नेपालमा राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। सरकारी निकाय, विद्यालय, स्थानीय तह र सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गर्छन्। झण्डाबन्दन, र्याली, सभा सम्मेलन, विचारगोष्ठी, देशभक्तिपूर्ण गीत सङ्गीत, नाटक र सांस्कृतिक कार्यक्रम मार्फत संविधान दिवसको महत्त्वलाई उजागर गरिन्छ। सञ्चार माध्यममा संविधान र लोकतन्त्रबारे विशेष कार्यक्रम, लेख, बहस र छलफल प्रसारित हुन्छ। संविधान दिवस केवल संविधान जारी भएको दिनको सम्झनामा मात्र होइन, यस दिन जनताको त्याग, सङ्घर्ष र योगदानलाई सम्मान गर्ने दिन पनि हो। यो दिवसले हामी सबैलाई संविधानको पालना गर्न, लोकतन्त्रलाई मजबुत बनाउन र समावेशी, समानतामूलक र समृद्ध नेपाल निर्माण गर्न प्रेरित गर्छ।